भए यो निर्वाचनमा हार्छु कि भन्ने रत्ती भर पनि तपाईँलाई चाहिँ नि
छँदै छैन, हार्दै हार्दिन त, हार्नुपर्ने कारणै छैन त। यत्रो विकास निर्माण गरेको छ,
अरू एमाले झन् किन डराइरहेका छन्? म जति हिजो 2-3 दिन यहाँ घुमेँ, खै के हो के हो, यसपालि एकदम टाइट छ, बडा कठिन छ, गाह्रो छ। कोही घन्टी भन्छन्, कोही माटो भन्छन्, कोही बिजुली भन्छन्, कोही बाँसुरी भन्छन्।
त्यो चाहिँ एउटा रहस्य छ। अब निर्वाचन नरोकियोस् भन्ने हिसाबले भने होला, किनभने हामी जित्छौँ भनेपछि निर्वाचन स्थगित गर्ने हरेक क्रियाकलाप सुरु गरेका छन्। यहाँ हार्ने थाहा भएपछि, हारिन्छ भन्ने निश्चित भएपछि र हामी सके बहुमत नसके मेजर पार्टी हुन्छौँ भन्ने थाहा भएपछि अब हडबडाएका छन्। त्यसकारण कहीँ झन्डा जलाउने र न्यु खोज्ने, वातावरण तनावपूर्ण बनाउने, कहीँ के गर्ने, कहीँ साम्प्रदायिक दङ्गा हिजो रौतहटमा देख्नुभयो, यस्ता खालका क्रियाकलापहरू सुरु गरेका छन्। अन्त पनि यस्ता खालका गतिविधि उनीहरूले गर्न सक्छन् र चुनाव बिथोल्ने कोसिस छ। नबिथोलियोस् अब चुनाव भन्नका लागि
मतलब रासोपा डराएको छ भन्ने तपाईँलाई लाग्छ?
बेसरी डराएको छ नि,
राके जुलुस चाहिँ तपाईँहरूले किन निकाले नि?
झन्डा जलाउन पाइँदैन भन्नलाई।
देशको झन्डा होइन नि।
ए अर्को चाहिँ झन्डा जलाउन पाइन्छ? राष्ट्रपतिको कोट होइन, तपाईँको कोट जलाइदिउँ पाइन्छ?
तर
प्रधानमन्त्रीको कोट त होइन नि, मेरो कोट तपाईँ जलाइदिनुहुन्छ?
अरू जस्तो आलो काँचो पार्टी होइन नि तपाईँको पार्टी त, बडा शिष्ट हो, बडा पुरानो पार्टी हो, 3 सालदेखिको पार्टी।
अनि कुन अशिष्ट, कुन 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 हतियार उठायो कि अशिष्टता देखायो कि के गर्यो कि
जस्तै भनौँ न, तपाईँको छेउमा कुनै एउटा सानो नानीले आएर तपाईँलाई यसो गरे बा भनेर प्याट्टा हान्यो भने तपाईँ हान्नुहुन्न नि, माया गर्नुहुन्छ नि, मुसुक मुस्कुराउनुहुन्छ नि।
माया गर्छ। हो हो।
तपाईँको नजरमा त अरू त्यो सानो पार्टी त त्यस्तै भयो नि त, तिनीलाई त सिकाउने हो नि, तिमी लोकतान्त्रिक बन्नुपर्छ बाबु, तिमीले यसो गर्नुपर्छ बाबु, चुनाव यसरी लड्नुपर्छ, अरूलाई अशिष्ट बोल्नुहुन्न भन्नु पो सिकाउने हो त तपाईँहरूले।
अनि सिकाउँदा यसो नगर भन्नुपर्छै पर्दैन। अनि उनीहरूलाई केही गरेको छ त हामीले? अनि हामीले के गरेको छ त उनीहरूलाई?
राके जुलुस निकाल्नुभयो।
उनीहरूको झन्डा जलाएको छ। यो अर्को कुरा के हो भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि,
मैले त्यसपछि के सुने भने ओहो एमाले चाहिँ नि अब चुनाव बिथोल्छ भन्ने सुने। त्यसपछि मेसेज त्यो भएछ, राम्रो भएन नि
मेसेज कसरी जान्छ?
त्यो।
झन्डा जलाएको विरोध गर्दा तपाईँ नै भन्दै हुनुहुन्छ राष्ट्रिय झन्डा होइन, अरू त के जलाएर के भयो र? अर्थ त्यही हो, जलाएर के भयो, दोस्रो च्याप्टर भन्नुभएको छ नि तपाईँले है। तर राष्ट्रिय झन्डा होइन सम्म त भनिसक्नुभयो नि, कमामा त पुर्याउनु भएको छ नि, फुल स्टपमा पुग्न बाँकी छ नि। फुल स्टपमा पुग्ने त कुरा त्यही हो, राष्ट्रिय झन्डा होइन के अरे, अरू त के जलाइदिए हुन्छ। हामीले उनीहरूको झन्डा जलाएको छ, उनीहरूलाई कहीँ डिस्टर्ब गरेको छ? त्यसो भएर हामी कसैको डिस्टर्ब कहीँ पनि डिस्टर्ब गर्दैनौँ। डिस्टर्ब गर्नेलाई सम्झाउँछौँ, डिस्टर्ब नगर भनेर,
कसरी संयमित भाषामा कि अलिकति उग्रता प्रदर्शन गर्ने?
संयमित भाषामा। होइन, उग्रता त प्रकट गर्नुपर्ने बेला आयो भने, आउट अफ the track मान्छे जान थाल्यो भने यस्तो होइन भनेर रोक्न त पर्छ नि त, पर्दैन?